हेलो एभ्रिवान, आज यस भिडियोमा नयाँ पाठ्यक्रम अनुसार लिमिट एन्ड कन्टिन्युटी च्याप्टरको बारेमा डिस्कसन गर्न गइरहेको छु। र हाम्रो च्याप्टरको नाम लिमिट एन्ड कन्टिन्युटी हो। र पहिला हामी लिमिटको डिस्कसन गर्छौँ, त्यस पछाडि हामी कन्टिन्युटीको डिस्कसन गरौँला थ्रोली। पहिला अब यो लिमिट च्याप्टरमा हामीले के के पढ्नुपर्ने छ भने त्यसको आउटलाइन हेरौँ। पहिलो आउटलाइनमा हामीले limit of a function, function भनेको के हो त्यो भनेर डिस्कस गर्छौँ। अर्कोमा इन्डिटर्मिनेन्ट फर्म भनेको के हो, त्यो कस्तो फर्मलाई हामी इन्डिटर्मिनेन्ट फर्म भन्छौँ त्यो डिस्कस गर्छौँ। त्यस पछाडि अल्जेब्रिक प्रपर्टिज अफ लिमिट, फोर्थमा theorem on limit of algebraic, trigonometric, exponential अनि लोगारिथमको कुरा गर्छौँ। र अर्को हाम्रो त्यो 4 नम्बरको पोइन्टको आधारमा हामी के गर्छौँ, इक्जाम्पलहरू सोल्भ गर्छौँ। र त्यतिसम्म गऱ्यौँ भने 1 देखि 5 सम्मको पोइन्ट हाम्रो के भयो, लिमिट च्याप्टरको आउटलाइनहरू भयो। अब लिमिट सकेपछि अर्को हाम्रो के थियो, कन्टिन्युटी भन्ने थियो। अब कन्टिन्युटीमा हामीले के के डिस्कस गर्छौँ भन्दाखेरि continuity of a function, continuity भनेको के हो, डिस्कन्टिन्युटी भनेको के हो र कन्टिन्युटी र डिस्कन्टिन्युटीको इक्जाम्पल हामी सोल्भ गर्छौँ। कसलाई कन्टिन्युटी भन्ने, कसलाई डिस्कन्टिन्युटी भन्ने, त्यस्ता त्यस्ता पोइन्टहरू हामी के गर्छौँ, डिस्कस गर्छौँ कन्टिन्युटीमा। अब कन्टिन्यू यो त हाम्रो के भयो, आउटलाइनहरू भयो। लिमिट र कन्टिन्युटीमा हामी के के गर्छौँ भनेर यिनीहरू के भयो, आउटलाइन्सहरू भए। अब लिमिटदेखि हामी सुरु गर्छौँ र लिमिट सुरु गर्नुभन्दा पहिला हामीले के थाहा पाउनुपर्छ भनेको फङ्सन भनेको के हो भनेर थाहा पाउनु पर्यो। अब फङ्सन भनेको के छ भन्दाखेरि certain form of the relation between the variable indicates the function. Like एउटा इक्वेसन छ 3x plus 4y equals to 22 भन्ने एउटा इक्वेसन दिएको छ। त्यसलाई हामीले y को टर्ममा सोल्भ गऱ्यौँ भने 4y equals to 22 minus 3x हुन्छ र y is equals to के हुन आउँछ, 22 minus 3x divided by 4। र जुन हामी y को y equals to 22 minus 3x equals to 4 छ, त्यसलाई हामी के भन्न सकिन्छ, fx भनेर भन्न सक्यो। त्यो भनेको फङ्सनलको भ्यालु हो। अब त्यो सोल्भ गरिसकेपछि त्यसलाई हामी के भन्न सकिन्छ, अब therefore y is a function of x, so fx is equals to 22 minus 3x by 4 भयो। यो हाम्रो के भयो, एउटा फङ्सनको डेफिनेसन र त्यसको इक्जाम्पल भयो। अब फङ्सनल भ्यालु हामी कसरी निकाल्छौँ भनेर त्यो बुझौँ। त्यो भनेको के छ, भ्यालु अफ अ फङ्सन। अब भ्यालु अफ अ फङ्सन भनेको के हो, कुनै पनि एउटा फङ्सन हामीले दिया हुन्छ र त्यहाँनिर भएको एउटा भ्यालु दिया हुन्छ, त्यो भ्यालु लगेर हामी त्यो फङ्सनलमा राखिदियौँ भने आउने आउटपुट जुन हुन्छ त्यसलाई हामी के भन्छौँ, भ्यालु अफ अ फङ्सन भन्छौँ। यहाँ के लेखेको छ भन्दाखेरि when we substitute the value of corresponding variable we obtain the value of function. As एउटा फङ्सन दिएको छ fx is equals to 3x square minus 2 at x is equals to 3 भनेको छ। त्यो भन्नुको मतलब के छ, जहाँनिर x दिएको छ त्यहाँ हामीले के गर्नु पर्यो, x को भ्यालु कति राख्ने, 3 राख्ने। अब x को ठाउँमा 3 राखिदियौँ भने 3 को स्क्वायर हुन्छ, 3 को स्क्वायर भनेको 9, 9 इन्टु 3 भनेको 27, 27 माइनस 2 भनेको कति भयो, 25 भयो। त्यस्तै अर्को इक्जाम्पल छ fx is equals to x square minus 4 divided by x minus 2 अनि कतिमा भनेको छ, at x is equals to 2 मा भनेको छ। अब यसमा हामीले के गर्नु पर्यो, x को ठाउँमा कति राख्ने, 2 राख्ने। अब x को ठाउँमा 2 राखिदियो भने 2 को square minus 4 by 2 minus 2 हुन्छ, त्यो भनेको 4 minus 4 divided by 2 minus 2। अब 4 माइनस 4 भनेको 0 भयो अनि 2 माइनस 2 भनेको पनि 0 नै भयो, त्यो के भयो, 0 बाई 0 भयो। यसरी यो हाम्रो के भयो, 0 बाई 0 भयो। अब 0 बाई 0 भनेको यो हामी के गर्न सकिन्छ, डिफाइन गर्न सकिँदैन, which is not defined भनेर हामी लेख्नु पर्यो। अब यस्ता यस्ता नम्बर, यस्ता 0 बाई 0 आयो, इन्फिनिटी बाई इन्फिनिटी आयो भने त्यसलाई हामी के भन्ने, र त्यस्तो टर्म आयो भने त्यसलाई हामी त्यसको अर्को नाम दिएको छ, त्यो नाम भनेको के छ भन्दाखेरि इन्डिटर्मिनान्ट फर्म भनेर दिएको छ। अब इन्डिटर्मिनान्ट फर्म भनेको के हो भन्दाखेरि undefined form in mathematics is known as indeterminate form. जुनको भ्यालु हामी डिफाइन गर्न सक्दैनौँ त्यसलाई हामी के भन्छौँ, इन्डिटर्मिनान्ट फर्म भन्छौँ। र इन्डिटर्मिनान्ट फर्म भनेको कस्ता कस्तालाई भन्ने भन्दाखेरि 0 बाई 0 को फर्ममा आयो, जस्तो हामीले माथिको इक्जाम्पल सोल्भ गर्दाखेरि के भयो त, 0 बाई 0 फर्ममा आयो त्यो भयो। अर्को इन्फिनिटी बाई इन्फिनिटी भयो, इन्फिनिटी माइनस इन्फिनिटी भयो, 1 को पावर इन्फिनिटी आयो, 0 को पावर इन्फिनिटी आयो, 0 को पावर 0 आयो। यस्ता यस्ता टर्म फङ्सनको फङ्सनल भ्यालु राखिसके पछाडि यदि यस्तो यस्तो फर्म आउँछ भने त्यसलाई हामी के भन्छौँ, इन्डिटर्मिनान्ट फर्म भन्छौँ।
अब यस पछाडि हामीलाई लिमिटका केही थ्योरमहरू छन्, त्यो लिमिटको थ्योरम थाहा पाउनु पर्यो। अब लिमिटको थ्योरममा हामीले पहिलो थ्योरम छ प्लस र माइनस, प्लसमा भयो नि माइनसमा भए पनि, अर्को प्रोडक्टको फर्ममा छ, अर्को डिभिजनको फर्ममा छ, अर्को स्क्वायर रुटको फर्ममा छ। पहिला हामी प्लसकै फर्ममा, प्लस र माइनसको फर्ममा हेरौँ। यदि प्लस र माइनसको फर्ममा छ भने limit x tends to a fx plus or minus g of x छ भने हामी के गर्न सकिन्छ, त्यसलाई टुक्र्याउन मिल्छ। Limit x tends to a fx plus or minus limit x tends to a g of x, यसरी हामी के गर्छौँ, टुक्र्याइदिन्छौँ। सिमिलरली यदि प्रोडक्टको फर्ममा छ एफएक्स इन्टु जिएक्स छ भने त्यसलाई पनि के गर्ने, limit x tends to a fx into limit x tends to a gx। त्यस्तै सिमिलरली डिभिजनको फर्ममा छ limit x tends to a fx by gx भनेपछि लिमिट के गर्ने, तल माथि limit x tends to a fx limit x tends to a gx गर्ने। अर्को रुटको फर्ममा छ भने के गर्ने भन्दाखेरि limit x tends to a f of x छ भने त्यो लिमिट के गर्न सकिन्छ, हामीले रुटभित्र लान पाइयो। अब अर्को सबभन्दा हाम्रो इम्पोर्टेन्ट थ्योरम भनेको limit x tends to a x को पावर n minus a को power n divided by x minus a। दुइटैको base हाम्रो के छ, x minus a x minus a, दुइटैको base x minus ए छ भने हामीले के युज गर्न सकिन्छ, n into a n minus 1। यो हाम्रो नुमेरिकल गर्दाखेरि धेरै इम्पोर्टेन्ट भएको हुनाले यहाँ मैले साइडमा इम्पोर्टेन्ट भनेर पनि लेखिदिएको छ। यदि बेस सेम, माथिको र तलको बेस सेम भयो भने डाइरेक्ट हामीले फर्मुला के युज गर्न सकिन्छ, n a n minus 1 भनेर हामीले के गर्न सक्यौँ, युज गर्न सकिन्छौँ। अब यस पछाडि हामीले इन्डिटर्मिनेन्ट फर्ममा भयो भने त्यो क्वेसनलाई कसरी सोल्भ गर्ने भनेर त्यसको प्रोसेसहरू अथवा स्टेपहरू के के हुन्छन् भनेर अब बुझ्न जान्छौँ। अर्को हेडिङ के छ भन्दाखेरि हाम्रो steps for solving indeterminate form। अब दिएको क्वेसनमा दिएको फङ्सनल भ्यालुमा एक्सको भ्यालु राखिसके पछाडि यदि 0 by 0, infinity by infinity, infinity minus infinity इटिसीको फर्ममा आएछ भने त्यो हाम्रो के भयो, इन्डिटर्मिनेन्ट फर्म भयो। र इन्डिटर्मिनेन्ट फर्मलाई सोल्भ गर्ने हामीसँग तिनवटा स्टेप छ। पहिलो स्टेप के छ भन्दाखेरि यदि नुमिरेटर र डिनोमिनेटरमा कमन छ भने कमन लिने। सेकेन्डमा अब कमनै छैन, कमन छैन भने के गर्नु पर्यो, फ्याक्टराइजमा जानु पर्यो। फ्याक्टराइज गर्ने र नुमिरेटर डिनोमिनेटरमा सेम आएको भ्यालु के गर्ने, क्यान्सल आउट गर्ने। थर्ड स्टेप, अब कमन पनि छैन, फ्याक्टराइज पनि गर्न सक्दैन भने लास्ट स्टेप हाम्रो के हो, त्यसलाई कन्जुगेट गर्ने अथवा रेसनलाइज गर्ने। यति हाम्रो के भयो, steps for solving the indeterminate form भनेर। फर्स्ट स्टेप के भयो, कमन लिने नुमिरेटर डिनोमिनेटरमा। सेकेन्ड स्टेप के भयो, कमन छैन भने फ्याक्टराइज गर्ने। थर्ड स्टेप के भयो, कमन पनि छैन, फ्याक्टराइज गर्न पनि मिल्दैन भने लास्ट स्टेप हाम्रो के हुन्छ, रेसनलाइज अर कन्जुगेट गर्ने। अब यति नै हाम्रो के छ, लिमिट भन्ने च्याप्टरमा हामीलाई यति छ। यो हाम्रो अल्जेब्रिक टर्मको मात्र छ। अर्को ट्रिग्नोमेट्री र लगरिथमको फर्मुलाहरू हामी अर्को भिडियोमा हामी गर्नेछौँ। र यसमा योसँग रिलेटेड अल्जेब्रिक टर्मसँग रिलेटेड हामी अहिले के गर्छौँ, नुमेरिकलहरू हामी के गर्छौँ, अहिले अल्जेब्रिक टर्मसँग रिलेटेड हामी नुमेरिकल अहिले इक्जाम्पलको टर्ममा गर्छौँ। र पहिलो इक्जाम्पल हामी यसरी पहिलो इक्जाम्पल अब हामी स्टार्ट गर्छौँ क्वेसन नम्बर 1 देखि।